ग्यास्टिक भन्दै आउँछ, तर उहाँको एन्डोस्कोपी जाँच गर्दाखेरि कस्तो देखिन्छ भने जुन हाम्रो खाना खाने नली र पेटको भाग हल्का लुज हुन्छ र त्यसले गर्दाखेरि चाहिँ बिरामीले धेरै खाइदियो भने त्यो हुलुक हुलुक माथि आउने र थोरै खान्छ भने ग्यास माथि माथि आउने र विशेष गरी यी समस्या बिरामीहरू छाती पोल्यो, छाती दुख्यो, घाँटीमा केही अड्कियो भन्दै आएको बिरामी पनि मैले धेरै भेटेको छु। यी बिरामी ग्यास्ट्रिक नै भन्ने उपचार गर्न मिल्दैन, त्योभन्दा हल्का फरक हुन्छ। यसलाई हामीले GERD भन्छ अथवा रिफ्लक्स डिजिज भन्छ। रिफ्लक्स भनेको पेटको कुराहरू माथि आउने। नर्मली हामीले खाएको कुरा चाहिँ माथिको कुरा घाँटीबाट हुँदै खाना नली हुँदै पेटमा जान्छ र त्यो हुँदै तल आन्द्रामा जानुपर्ने हो। तर यी बिरामीको के हुन्छ भने यो खानेकुरा चाहिँ खाना नली र पेट चाहिँ खोक्लो भएको हुनाले पेटमा रहेको खानेकुरा अथवा खानपिन राम्रो गर्नु हुनाले ग्यास त्यो नै माथि माथि आइन्छ, जसले गर्दा यहाँ छातीमा दुखेर आउने, छाती पोलेर आउने, विशेष गरी यो समस्या चाहिँ बिहान पख अथवा सुतेपछि हुने गर्दछ।